साथै बाहिर उपस्थित हुन बाँकी हुनुभएको छ भने उपस्थिति जनाइदिनु हुन र सदस्यता फर्म भरेर यो नियमित नियमपूर्वक सदस्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। सबै बन्धुहरूलाई म हार्दिक नमस्कार गर्दछु। हामी उपमन्यु ऋषिका सन्तानहरू ढकालहरूलाई हामी एकीकृत गरौँ भन्ने उद्देश्यका साथ हामीहरू अगाडि बढ्दै गइरहेका छौँ। ढकालहरूको एकता वर्तमानको आवश्यकता भनेर हामीले नारा बनाएका छौँ। आज हामी नेपाल ढकाल समाज प्रतिष्ठानको स्थापना दिवस प्रथम राष्ट्रिय भेला तथा विशेष साधारण सभाको कार्य गर्न गइरहेका छौँ र म सुरुवात गर्न गइरहेको छु। अब हाम्रो कार्यक्रम बमोजिम सुरुमा हामीले नाम दर्ता र उपस्थिति भनेर राखेका थियौँ, त्यो हाम्रो भइसकेको छ। अब त्यसपछि हामी हलमा प्रवेश गर्दैछौँ। कुनै पनि सभा सञ्चालन गर्नको लागि चाहिँ हामीले सभापतिको आवश्यकता पर्ने हुनाले आज यस सभाको सभापतिको लागि चाहिँ मैले नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री टीकाराम शर्मा ढकालज्यूलाई यो प्रतिष्ठान स्थापना गर्नुको छोटो उद्देश्य प्रकाश पारिदिनु भई आफ्नो अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल ढकाल समाज प्रतिष्ठानका महासचिवज्यू। ढकालहरूको एकता वर्तमानको आवश्यकता। ढकाल समाज प्रतिष्ठानको आज स्थापना दिवस गत वर्ष 2077 साल चैत्र 7 गते आजको दिन काठमाडौँ उपत्यकामा केन्द्रीय कार्यालय, सबै प्रदेश, सबै जिल्ला, सबै पालिका र आवश्यकता अनुसार वडामा पनि शाखा कार्यालय रहने गरी राष्ट्रिय स्तरको मुनाफा वितरण नगर्ने सामाजिक हितकारी संस्था कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा दर्ता भएको हो। त्यसै सन्दर्भमा आज हामी स्थापना दिवस मनाउँदैछौँ र यो विशेष साधारण सभा पनि आजै गर्छौँ र यो देशभरि पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड तराई सबैतिर छरिएर रहेका ढकाल बन्धुहरूको यो राष्ट्रिय भेला पनि हो। 2051 सालमा ढकाल समाज नामक संस्था प्रोफेसर डाक्टर स्वर्गीय अञ्जनी कुमार शर्मा ढकालले काठमाडौँमा दर्ता गर्नुभएको थियो। उहाँले सुरुवात गर्नुभएको यो अभियानलाई हामीले पूर्णता दिनको लागि देशभित्र र देश बाहिर छरिएर रहनुभएका ढकालहरूलाई एक सूत्रमा बाँध्ने, एउटै मालामा गाँस्ने उद्देश्यका साथ यो प्रतिष्ठान दर्ता भएको हो। राजनीतिक आस्था, धार्मिक विचार या लैङ्गिक हिसाबले कुनै भेदभाव नहुने गरी विशुद्ध सामाजिक संस्थाको रूपमा स्थापना भएको हो। अहिले देशको 65 जिल्लामा यसको सम्पर्क विस्तार भएको छ र बाँकी 12 जिल्लामा ढकाल लेखिएको बन्धुहरू भेटिनु भएको छैन, खोजी अनुसन्धान भइराखेको छ। आगामी दिनमा त्यसलाई पूर्णता पाउने गरी हाम्रो अभियान जारी छ। हामी उपमन्यु ऋषिका सन्तान ढकाल थर भएका तापनि सबैले ढकाल लेखिरहेको अवस्था छैन, जसले गर्दा हाम्रो कुलै भ्रष्ट नहोस् र एक आपसमा वैवाहिक सम्बन्ध नहोला भन्न सक्ने अवस्था नभएको चिन्ताजनक अवस्थामा यो संस्थागत हिसाबमा सबै सङ्गठित भएर हाम्रो आफ्नो पहिचान आवश्यक भएको हुनाले पनि हामी एक ठाउँमा उभिनु जरुरी सम्झ्यौँ र यो प्रतिष्ठान दर्ता भएको हो। यसको उद्देश्य वंशावली पूर्णता गर्ने, हाम्रा कुलदेवता, इष्टदेवता, कुल पूजाको विधि र तिथिमा एकरूपता छैन। हामी जसरी छरिएर बसेका छौँ त्यसरी नै विविधता आएको हुनाले यो एकरूपता ल्याउने साथै उद्गम स्थलको पहिचान गरी कुलदेवताको मन्दिर बनाएर ढकालहरूको पवित्र तीर्थस्थलको रूपमा विकास गर्ने र सामाजिक गतिविधिमा शिक्षा, स्वास्थ्य, कृषि लगायत सबै गतिविधिहरू गर्ने गरी यो विशुद्ध सामाजिक संस्था हो। राष्ट्रिय स्तरको संस्थाको अभावको कारण यो दर्ता गर्न परेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र देशभरि विभिन्न जिल्लामा ढकाल नामका संस्थाहरू दर्ता भएका छन्। कोही अहिले निष्क्रिय अवस्थामा, कोही सक्रिय भएर केही गतिविधिहरू गरिराख्नु भएको छ। उहाँहरू सबैसँग छिट्टै राष्ट्रिय कार्यशाला गोष्ठी गरेर एउटै ढकाल नामको संस्था अर्थात् यो प्रतिष्ठानसँग सबैको आबद्धता हुने गरी यो गतिविधि अगाडि बढाउने गरी यो हाम्रो पहिलो प्रयास भएको छ। र अहिलेसम्म यो गतिविधि गरन्जेलसम्म हामीले कसैसँग पैसा लिएका छैनौँ। सदस्यता पनि आजदेखि नै हामीले खुला गरेका छौँ, सदस्यता पनि बनाएको छैनौँ। यो आफ्नै स्रोत साधनका साथ एक वर्ष हामीले पार गऱ्यौँ। यो पार गर्ने सिलसिलामा थुप्रै कमी कमजोरीहरू भएका होलान्, भएका छन्। यसमा यहाँको सल्लाह सुझावको खाँचो छ। यो नितान्त पारिवारिक संस्था हो। हामीले नै यसलाई सफल, सबल र सक्षम बनाउन सबैले सबैतिरबाट साथ सहयोगको आवश्यकता छ। यही आह्वानका साथ यहाँहरू आफ्नो अमूल्य समय, त्यसमा नै आज हिन्दूहरूको महान चाड होली पर्वको उपलक्ष्यमा पनि आफ्नो अमूल्य समय यो कुल र वंशको लागि प्रतिनिधित्व गरेको संस्थामा समय दिनुभएकोमा म मेरो व्यक्तिगत र नेपाल ढकाल समाज प्रतिष्ठान परिवारको तर्फबाट यहाँहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा गर्ने गतिविधिहरू हामी दुई चरणको कार्यक्रम गर्नेछौँ। पहिलो चरण उद्घाटन सत्र, त्यसमा स्थापना दिवस, शुभकामना आदान प्रदान र दोस्रो सेसन बन्द सत्र गर्नेछौँ। यही यहाँहरूलाई जानकारी गराउँदै म आजको यो सभाको आसन ग्रहण गर्न गइरहेको छु। हवस्, धन्यवाद।